तेलको अभाव र मूल्य बढ्ने त्रास एकसाथ पेट्रोल पम्पहरूमा सवारी साधनहरूको लाइन। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता। सीमा समस्याबारे द्विपक्षीय संयन्त्र मार्फत समाधान खोज्न मोदीलाई देउबाको प्रस्ताव। प्रधानमन्त्री देउबा र मोदीले हरियो झण्डा देखाएपछि गुड्यो नेपाली रेल। दिल्लीबाट सोलु करिडोर प्रसारण लाइनको उद्घाटन। महात्मा गान्धी समाधिस्थलमा पुगे प्रधानमन्त्री शेरबहादुर देउबा। ऊर्जाको आन्तरिक खपत बढाउन राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। संविधानप्रति निष्ठावान रहेको स्वघोषणा गराउनु आपत्तिजनक रहेको तमलोपाको भनाई। गेसो अध्यक्ष राई माओवादी केन्द्रमा प्रवेश। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रामजान भोलिदेखि सुरु हुने। नेपाल बार एसोसिएसनको निर्वाचनको मत परिणाम आउन 3 दिन लाग्ने। बिरामीको मृत्युपछि कैलालीको पद्मा अस्पतालमा तोडफोड, अतरिया क्षेत्र तनावग्रस्त। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीले च्याते आफ्नै किताब। रुस युक्रेन युद्ध कम्प्युटर उद्योगमा खतराको घन्टी। श्रीलङ्कामा देशव्यापी रूपमा सङ्कटकालको घोषणा। फिफा विश्वकपको पहिलो खेल नेदरल्यान्ड्स र सेनेगल बीच हुने। नेपाली ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले T20 अन्तर्राष्ट्रियमा शतक प्रहार गरे र रोहित पौडेलले पनि बनाए अर्धशतक। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पेट्रोल पम्पहरूमा सवारी साधनको लाइन बढेको प्रसङ्गबाट। काठमाडौँ लगायत देशका विभिन्न ठाउँका पेट्रोल पम्पहरूमा सवारीमा तेल भर्नेको चाप बढेको छ। पेट्रोलियम पदार्थको अभाव चर्कने र मूल्य बढ्ने अवस्था देखिएपछि पेट्रोल पम्पहरूमा सवारीको लाइन लागेको छ। काठमाडौँका धेरैजसो पेट्रोल पम्पमा तेल भर्न बसेका धेरैजसोमा आशंका पेट्रोलियम पदार्थको ढुवानी रोकिएकाले तेल भर्न नपाइने हो कि भन्ने आशंका रहेको थियो। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएका छन्, जसका कारण पेट्रोल पम्पहरूले आपूर्ति बन्द गरेका छन्। नेपाल आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपालभित्रका निगमको डिपोबाट पम्पहरूले किन्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको छ। यसकारण पम्पहरूले निगमको डिपोबाट तेल ल्याउन पाएनन्। शुक्रबार भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार पेट्रोलमा लिटरमा 27 रुपियाँ घाटा कायम रहेको भन्दै निगमले विज्ञप्ति निकालेका कारण पनि आज भोलि नै मूल्य बढ्ने आशंकाले तेल हाल्न लाइनमा बस्नेहरू रहेको बताइएको छ। पम्पमा लाइन लागेको देखेपछि अन्य सवारीहरू इन्धन अभाव हुने डरले जोहोमा लागेको जनाइएको छ। यसैबीच पेट्रोलियम पदार्थको अभाव हुने डरले काठमाडौँमा पेट्रोल पम्पहरूमा शनिबार पनि पेट्रोल भर्नेहरूको लामो लाइन भयो। पेट्रोलियम पदार्थ ढुवानीकर्ताको आन्दोलनका कारण आपूर्ति नभएर पेट्रोलियम पदार्थ अभाव हुन सक्ने भन्दै सर्वसाधारण पेट्रोल पम्पमा लाइनमा बसेका हुन्। एक्कासी धेरै मानिसहरू तेल भर्न लाइन लाग्दा पेट्रोल पम्पहरूले पनि माग अनुसार तेल दिन सकेका छैनन्। आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपालभित्रका निगमको डिपोबाट पम्पहरूले किन्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको छ। यसकारण शुक्रबार पम्पहरूले निगमको डिपोबाट तेल ल्याएका छैनन्। ललितपुरको पुलचोक स्थित साझा पेट्रोल पम्प सामान्यतया शनिबार बन्द हुने गर्थ्यो, तर यसपटक भने शनिबार पनि खुल्ला राखिएको छ। साझामा तेल भर्नेहरूको लाइन 500 मिटरभन्दा लामो रहेको छ। यस्तै पोखरा लगायतका विभिन्न ठाउँहरूमा पनि पेट्रोल पम्पमा सर्वसाधारणको लाइन देखिएको जनाइएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। 3 दिने भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा द्विपक्षीय वार्ता भएको हो। द्विपक्षीय औपचारिक वार्तापछि प्रधानमन्त्री देउवा र मोदीले जनकपुर जयनगर रेल सुरुवात गर्नुभयो भने नेपालमा भूकम्पपछि भारतीय सहयोगबाट निर्माण भएका 130 भन्दा बढी स्वास्थ्य चौकीको संयुक्त उद्घाटन भयो। यी सबै कार्यक्रम सकिएपछि पछि दुवै प्रधानमन्त्रीले पत्रकार सम्मेलनलाई संयुक्त रूपमा सम्बोधन गर्ने भनिएको छ। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले भेटवार्ताकै क्रममा भारतीय समकक्ष नरेन्द्र मोदीसँग सीमा समस्याबारे पनि छलफल गरेको समाचारमा जनाइएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री देउवाले मोदीलाई हैदराबाद हाउसमा भेटवार्ता गर्नुभएको थियो। लगत्तै प्रतिनिधिमण्डल स्तरमा छलफल हुनुका साथै चार समझदारीमा हस्ताक्षर भएको छ। लगत्तै आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै देउवाले हामीले सीमा समस्याबारे छलफल गरेका छौँ र मैले यसलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न प्रस्ताव गरेको छु भनेर भन्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री शेरबहादुर देउवाको यो कदमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बहुप्रतीक्षित नेपाली रेलको उद्घाटन भएको छ। भारतको जयनगरबाट रेल गुडेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएपछि जयनगरबाट रेल कुर्थाका लागि प्रस्थान गरेको हो। दुवै प्रधानमन्त्रीले भारतको राजधानी दिल्ली स्थित हैदराबाद हाउसबाट भर्चुअल माध्यमले हरियो झण्डा देखाउनुभयो। उद्घाटन अघि रेललाई फूल लगाएर दुलै झैँ सिँगारिएको थियो। जयनगरबाट कुर्था हिँडेको रेल घुमेर जनकपुर धाम स्टेसनमा पुगेपछि त्यहाँ औपचारिक कार्यक्रम आयोजना हुने जनाइएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव र मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहितकाले सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ। यसैबीच सोलु करिडोर 132 केभी डबल सर्किट प्रसारण लाइनको पनि उद्घाटन भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा संयुक्त रूपमा स्विच थिचेर प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। सोलु खोला जलाधार क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण भएको प्रसारण लाइन करिब 3 वर्ष ढिला गरी गत फागुन 2 मा यो प्रसारण लाइन चार्ज गरिएको थियो। नेपाल सरकारको लगानी र भारतीय निर्यात आयात एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा यसको निर्माण सकिएको हो। सिराहाको मिर्चैयादेखि उदयपुर ओखलढुङ्गा हुँदै सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाको तिङलासम्मको प्रसारण लाइनको लम्बाइ 90 किलोमिटर र टावरहरूको सङ्ख्या 302 वटा रहेको जनाइएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल गई महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्रीले त्यहाँ राखिएको आगन्तुक पुस्तिकामा अहिंसात्मक आन्दोलनका प्रणेता गान्धीको भारत छोडो अभियान तथा उहाँको योगदान अविस्मरणीय रहेको उल्लेख गर्दै हस्ताक्षर गर्नुभयो। प्रधानमन्त्रीका साथमा प्रथम महिला डाक्टर आरजू राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव, मुख्य सचिव शङ्करदास बैरागी, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवा, परराष्ट्र सचिव भरतराज पौड्याल लगायत महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्न राजघाट पुग्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि निजी क्षेत्रले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो। काठमाडौँको भ्रिकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै उहाँले ऊर्जाको विकासमा आगामी दिनमा निजी क्षेत्रले अझै बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। ऊर्जाको आन्तरिक रूपमा नै खपत बढाउँदै निर्यातको दिशामा केन्द्रित भएकोमा राष्ट्रपतिले खुसी व्यक्त गर्दै समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्ने दिशामा केन्द्रित हुन समेत आग्रह गर्नुभयो। राष्ट्रपतिले जनसहभागितामा जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा जोड दिँदै सीमापार प्रसारण लाइन मार्फत नेपालको बिजुली विदेशी बजारमा निर्यातका लागि काम भइरहेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। अझै पनि देशका विभिन्न स्थानमा नागरिकले बिजुली पाल्न नपाएको तथ्य पेश गर्दै उहाँले हरेक घर र भान्सामा बिजुली पुग्ने वातावरण बनाउन सबैको सार्थक पहल आवश्यक रहेकोमा जोड दिनुभएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीले स्थानीय तह निर्वाचनमा उम्मेद्वार मनोनयनका लागि नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको भनी सो घोषणा गर्न बाध्य पार्नु आपत्तिजनक भएको बताएको छ। पार्टीको बैठकले स्थानीय तहको उम्मेद्वार हुने योग्यता स्थानीय तह निर्वाचन ऐन 2073 मा प्रष्ट गरिएको भन्दै त्यसबाहेकका नयाँ व्यवस्था थोपर्न नहुने निर्णय गरेको हो। नेपालको संविधानको भाग 31 मा संविधान संशोधनको व्यवस्था रहेको भन्दै तमलुपाले संशोधनको प्रक्रियाको सुरुवात संविधानको कुनै प्रावधानको असहमतिबाटै हुने भएकाले संविधानप्रति पूर्ण निष्ठावान रहेको भनी सो घोषणा गर्न बाध्य नपार्न आग्रह गरेको छ।
गोर्खा भूतपूर्व सैनिक संघ गेसोका अध्यक्ष कृष्ण कुमार राई नेकपा माओवादी केन्द्र प्रवेश गर्नुभएको छ। पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राई सहितका गेसोका पदाधिकारीलाई पार्टी प्रवेश गराउनु भएको हो। अहिले भूतपूर्व गोर्खा सैनिकको मागलाई लिएर बेलायत सरकारसँग वार्ता गर्न नेपाली टोली बनाएको छ, जसमा भूपू गोर्खाहरूको अर्को संगठन गोर्खा सत्याग्रह पक्षलाई समेटिएको छ। गेसोले आफ्नो पनि प्रतिनिधित्व खोजेको थियो, तर गेसोलाई समेटिएन। सत्तारूढ पार्टीमा आबद्ध हुँदा वार्ता टोलीमा प्रतिनिधित्वका लागि सहज हुने देखेर पनि एमाले निकट रहनुभएका राई माओवादी केन्द्र प्रवेश गरेको हुन सक्ने बताइएको छ। शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त वार्ता टोलीमा गेसोको प्रतिनिधित्व नहुने सुन्दा आफूलाई अचम्म लागेको बताउनुभयो। उहाँले यस विषयमा आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग कुराकानी गरेको र प्रधानमन्त्री सकारात्मक रहेको पनि बताउनुभयो। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान भोलिदेखि सुरु हुने भएको छ। गएको वर्षमा नयाँ वर्षसँगै रोजा पर्व सुरु भएको थियो। यो पर्वमा एक महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत खाँदैनन्। उर्दू क्यालेन्डर अनुसार बिहान 4:15बाट बेलुका 6:20सम्म निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समय पछि आहार लिने गरिन्छ। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्वत 1443 हो भने रमजान महिना नवौं महिना हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। दान दिनु, गरिब र दिन दुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बस्न शनिबार साँझ मुसलमानहरूले चन्द्रमा हेर्न आकाशतिर दृश्यावलोकन गर्ने र चन्द्रमा हेरेर औधी रमाउने प्रचलन छ। सुनसरी सोनापुरका हाजी मोहम्मद अब्दुलले रमजान महिना हाम्रा लागि निकै महत्त्वपूर्ण एवं पवित्र हो र यसमा मुसलमानका 5 आधार स्तम्भमा हज बाहेक सबै स्तम्भ पूरा हुने गर्दछन् भन्नुभएको छ। शरीरलाई चोखो राखेर मात्र रोजा बस्नुपर्छ। कुलतमा लागेका मानिस एक महिना इमान्दारीपूर्वक रोजा बस्न सक्यो भने चुरोट, खैनी, गुटखा आदि पदार्थ खाने बानीमा परिवर्तन आउन सक्ने सुनसरी सोनापुरका हाजी मोहम्मद अब्दुलको भनाइ छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा मुसलमान रोजा बस्नुलाई गर्व मान्दछ। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवती महिलालाई रोजा बस्न अनिवार्य छैन। देशभरका मुस्लिम समुदायले भक्तिको महिनाका रूपमा मनाउने भएकाले यसबाट पाप नाश हुने धार्मिक विश्वास छ। वर्षमा कुनै त्रुटि भएको भए यसै अवसरमा अल्लाहसँग क्षमा याचना गर्ने मुस्लिम समुदायको परम्परा रहेको छ। दर्शक महानुभाव, यसरी मनाइने रमजानको जो जसले रमजान मनाउँदै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना। सँगसँगै नेपालमा कुनै एउटा समुदायले मनाउने चाडको अर्को समुदायले पनि सम्मान गर्नुपर्दछ। त्यसकारण हाम्रा सम्पूर्ण रमजान मनाउने दाजुभाइ दिदीबहिनीहरूलाई रमजानको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको निर्वाचनको मत परिणाम आउन 3 दिन लाग्ने भएको छ। निर्वाचन समितिका अनुसार मतदान सम्पन्न भइसकेपछि देशभरका मतपेटिकाहरू काठमाडौँमा लगिनेछ। त्यसपछि मतगणना सुरु हुने हुनाले परिणाम आउन करिब 3 दिन लाग्ने अनुमान गरिएको पनि प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले बताउनुभयो। बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि देशभरका बार एकाइहरूमा मतदान भएको छ। काठमाडौँसहित देशका विभिन्न भागमा रहेका 35वटा स्थानबाट नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिका लागि मतदान भएको जनाइएको छ। कैलालीको अत्तरिया स्थित पद्मा अस्पतालमा भर्ना भएका बिरामीको मृत्यु भएपछि आक्रोशित स्थानीयले तोडफोड गरेका छन्। शुक्रबार स्वास्थ्यमा समस्या देखिएपछि भर्ना गरिएका गोदावरी नगरपालिका 3 का 38 वर्षीय विनोद बोहराको उपचारका क्रममा शनिबार मृत्यु भएपछि स्थानीयले अस्पतालमा तोडफोड गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले आक्रोशित स्थानीयले ढुङ्गामुढा गरेपछि अस्पताल भवनका सिसा फुटेको, एम्बुलेन्स र भ्यानमा समेत क्षति पुगेको जानकारी दिनुभयो। स्थानीयले चिकित्सकको लापरवाहीले बोहराको मृत्यु भएको भन्दै अत्तरिया चोकमा टायर बालेर प्रदर्शन समेत गरेका छन्। यातायात सेवा समेत अवरुद्ध भएको बताइएको छ। प्रहरी नायब उपरीक्षक जोशीले अस्पतालमा थप क्षति हुन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको बताउँदै पीडित पक्ष र अस्पताल बीच वार्ताको प्रयास भइरहेको बताउनुभयो।
गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीले गण्डकीका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङमाथि लेखेको आफ्नो किताब च्यात्नुभयो। शुक्रबार विभिन्न गुरुङ सङ्घ संस्थाको अगुवाको भेलामा उहाँले आफ्नो कृति लमजुङ र पृथ्वी सुब्बा नामक कृतिमा भ्रामक इतिहास लेखेको भन्दै कृति च्यात्नु भएको हो। निवर्तमान मुख्यमन्त्री गुरुङकै पालामा विखर्ची गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति नियुक्त हुनुभएको थियो। तत्पश्चात उहाँले लमजुङ घर हुनुभएका पृथ्वी सुब्बामाथि कृति लेख्नु भएको थियो। उक्त कृति भने गत कार्तिकमै प्रकाशन भएको थियो। उक्त कृतिको पृष्ठ 15मा रहेको पृथ्वी सुब्बा गुरुङ पुर्ख्यौली खण्डमा पूर्व मुख्यमन्त्री गुरुङको परिचय दिँदै विखर्जीले लेख्नु भएको थियो, गुरुङ जातिहरूमध्ये उच्च स्तरको 4 जात र निम्न स्तरको 16 जात भनेर पनि चिनिन्छ। यिनी पृथ्वी सुब्बा गुरुङ 4 जाते हुन्, तर यिनी जातीय विभेदको विरोध गर्दछन् भनिएको थियो। गुरुङ जातिबारे भ्रामक र गलत इतिहास स्थापित गरेर जातीय फाटो ल्याउन खोजेको भन्दै गुरुङ समुदायले विरोध जनाएका थिए। यस प्रकारको विखण्डनकारी सोच, चिन्तन, दृष्टिकोण भएका व्यक्तिलाई गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति जस्तो गरिमामय पदमा एक मिनेट पनि बहाल गर्न मिल्दैन, अधिवक्ता मिन गुरुङले पुस्तकबारे फेसबुकमा लेख्नु भएको थियो। त्यसैले तत्काल राजीनामा दिएर आम गुरुङ समुदायसँग सार्वजनिक माफी माग्नुपर्छ भनिएको थियो। गुरुङले फेसबुकमा किताबले निर्माण गर्न खोजेको गलत इतिहासप्रति विरोध जनाएपछि अन्य गुरुङ सङ्घ संस्थाका अगुवाले पनि सार्वजनिक रूपमै विरोधमा उत्रिएका थिए। तर गुरुङ साहित्यिक मञ्चले पोखरामा गरेको कार्यक्रममा भौतिक रूपमा सहभागी भएर विखर्जीले आत्मआलोचनासहित किताब च्यात्नु भएको छ। उहाँको यो कदमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रुसले युक्रेनमाथि गरिरहेको आक्रमणको नकारात्मक असर विश्वको कम्प्युटर उद्योगमाथि पनि परिरहेको छ। विश्वका चर्चित कम्प्युटर ब्रान्डहरूले यो वर्षको आफ्नो आम्दानी र मुनाफाको प्रक्षेपणमा कटौती गर्न सुरु गरेका छन्। कम्प्युटर उद्योगसँग सम्बन्धित मानिसहरूका अनुसार विगत 2 वर्ष कोरोना महामारीबाट थलिएको विश्व कम्प्युटर उद्योग महामारी मत्थर भएसँगै जुर्मुराउने अवस्थामा रहेका बेला रुस युक्रेन युद्धले पुनः मारमा परेको छ। यो युद्धले कम्प्युटर उद्योगको आपूर्ति श्रृङ्खलामा अवरोध सृजना गरेको छ। सन् 2020मा जब विश्वभर कोरोना महामारीको प्रकोप सुरु भयो, सुरुवातमा वर्क फ्रम होम अर्थात् घरबाटै काम गर्ने चलनले कम्प्युटरको माग ह्वात्तै बढायो। तर पछि कम्प्युटर उद्योग आपूर्ति श्रृङ्खलामा आएको रोकावटको शिकार बन्यो। अहिले युक्रेनमाथि रुसी हमलाले पनि त्यही अवस्थाको सृजना गरेको बताइएको छ। श्रीलङ्कामा राष्ट्रव्यापी सङ्कटकालको घोषणा गरिएको छ। चरम विदेश मुद्रा अभावले महँगी बढ्नुका साथै इन्धन र बिजुली समेतको अभाव भएपछि आजदेखि लागू हुने गरी सङ्कटकालको घोषणा गरिएको हो। श्रीलङ्कामा अभाव सृजना भएसँगै हिंसात्मक आन्दोलन समेत सुरु भएका थिए। गत बिहिबार मात्रै राजधानी कोलम्बो स्थित राष्ट्रपति गोताबाया राजापाक्सको निवास नजिकै आन्दोलनकारीले प्रदर्शन गरेका थिए। शुक्रबार केही प्रदर्शनकारी पक्राउ परेका छन्। बीबीसीका अनुसार सङ्कटकाल घोषणा भएसँगै आजै हिंसात्मक प्रदर्शनमा संलग्नलाई वारेन्ट बिनै पक्राउ गर्न भनिएको बताइएको छ। अहिले श्रीलङ्का ठूलो आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। देशमा दैनिक 13 घण्टा लामो समयसम्म विद्युत कटौती हुने गरेको छ। इन्धनको अभाव छ। अत्यावश्यक खानेकुरा र औषधिको अभावका माझ जनताको आक्रोश नयाँ चरम बिन्दुमा पुगेको जनाइएको छ। आगामी नोभेम्बर डिसेम्बरमा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको पहिलो खेल नेदरल्यान्ड्स र सेनेगल बीच हुने भएको छ। समूह एमा रहेका यी दुई टोली बीच 21 नोभेम्बरका दिन कतारको अल थुमाम स्टेडियममा खेल हुनेछ। खेल कतारको समय अनुसार साँझ 6 बजे हुने बताइएको छ। पहिलो दिन 4 खेल हुनेछन्। आयोजक कतार र इक्वेडर बीच उद्घाटन खेलका रूपमा हुने बताइएको छ। इङ्ल्यान्ड र इरान तथा अमेरिकासँग प्ले अफबाट आउने युक्रेन, वेल्स र स्कटल्यान्ड मध्ये एक टिम बीचको खेल पनि पहिलो दिन नै हुने बताइएको छ। फिफा विश्वकपमा सामान्यतया पहिलो दिन उद्घाटन खेल हुने प्रचलन भए पनि यसपटक पहिलो दिन नै 4वटा खेल हुने भएको जनाइएको छ। नेपाली ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रियमा शतक प्रहार गरेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मलेसिया विरुद्धको खेलमा उनले 57 बल खेल्दै 6 छक्का र 10 चौकाको मद्दतमा 110 रनमा अभिजित रहे। यो सँगै उनी T20 अन्तर्राष्ट्रिय र एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने दोस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्का, ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेलले T20 आईमा शतक प्रहार गरिसकेका छन्। T20 अन्तर्राष्ट्रिय र एक दिवसीय अन्तर्राष्ट्रिय दुवैतर्फ भने यसअघि पूर्व कप्तान खड्काले मात्र शतक पूरा गरेको जनाइएको छ। यसैबीच नेपाली क्रिकेट खेलाडी रोहित पौडेलले T20 अन्तर्राष्ट्रियमा अर्धशतक बनाएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा उनले मलेसिया विरुद्धको खेलमा 50 रन पूरा गरेका हुन्। उनले 32 बल खेल्दै 5 चौकाको मद्दतमा 50 रन पूरा गरे। उनी 34 बलमा 51 रन बनाएर आउट भएका थिए।
हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।